भाषा हुन सकेन। भोलि जेरोङको हुन्थ्यो, कुलुङको हुनसक्छ। कमसेकम एउटा आदिवासीहरू मध्येमा किराँतीहरूको एउटा भाषा चाहिँ राष्ट्रिय भाषा हुन्थ्यो। त्यो अवरोध कसले गर्यो? राईवादी साथीहरूले गरे। र त्यो झड्कोले अहिलेको 2078 को जनगणनामा चाहिँ भाषामा के लेख्ने, बान्तले बान्त, चाम्लिङले चाम्लिङ, हैन, कुलुङले कुलुङ भन्ने लेखौँ भनेर उहाँ त्यहाँ आइपुगेछ है। परिवर्तन हुँदैछ। जतिसुकै फुर्ती लगाए पनि उनीहरूलाई हामीले यता ल्याउँदैछौँ, सही बाटोमा आउँदैछन्, आफूलाई बिस्तारो चिन्न थालेका छन्। अब आइएनजिओहरूको पैसा आउँछ, विकास बजेट भने यो नेपाल सरकारले एक रुपियाँ पनि लाउँदैन, शक्ति पनि छैन, आम्दानी हुँदैन, बिचरा उनीहरू 54 अरब तलब खान्छन्, त्यति उठाउनुलाई धौधौ छ। त्यसैले विकास बजेटहरू बाहिरबाट आएकोले के गर्छ, हजुरको गाउँमा गयो भने के भाषा भने जेरो जेरुङ भाषा भन्ने लेख्नै पर्दो रहेछ। राई भाषा छैन, राई भाषा भन्छ, उनीहरूले जानेका छन्। हेर्नुहोस्, राईको त भाषै छैन, कसरी लेख्छ भन्ने झगडा। अर्को त्यहाँ कुलुङ भाषा भनेपछि त्यहाँ समानुपातिक रूपले उनीहरूले चाहिँ सहयोग पुर्याउने किसिमले शिक्षामा, रोजगारीमा, अब भाषा कुन छ, कसको स्कुल छ त्यहाँ, त्यसलाई केही सहयोग त गर्छ नि त। समानुपातिक रूपले परिश्रम गर्न नि पाइन्ने भनौँ। अब त्यस्तो हुनाले अड्काउँदैछ अहिले। त्यसैले उहाँहरू पनि बिस्तारै रूपान्तरण नभई त हुँदैन, हेर्नुहोस्, हुँदै नै छन् र खुसी लागेको छ। बान्तावा भाषा अनि जाति चाहिँ राई लेख्न पनि कति छन्, तर अहिले धेरै नै बढेर आउने सम्भावना देखिया छ।
यसको जस्तो किराँतभित्रको जुन एक प्रकारको चाहिँ अभियान छ, अर्कोतिर अभियानको विरुद्धमा पनि छन् सङ्घ संस्था अथवा व्यक्तिहरू, केही व्यक्तिहरू।
हजुर, हजुर, हजुर।
यसको खास पहिचान पाउने अथवा चाहिँ सूचीकरणको अभियान छ, यसको महत्त्व चाहिँ किन पर्यो त दाइ, के छ त महत्त्व?
सूचीकरणको महत्त्व अघि नै भने नि, सूचीकरणको महत्त्व भनेपछि यो संसारमै यसको चाहिँ पहिचानको चाहिँ सुरुवात आइएलओ अभिसन्धि 169 ले गर्यो। त्यो आदिवासीको दबाबले नै। भारतमा 2% मात्रै छ आदिवासी अधिकार पाएको छ, हाम्रोमा 37% छ, पाएको छैनौँ। अर्को देशमा पाइराखेको चिज त हामीले नि पाउनुपर्छ नि त। फेरि अमेरिकाको जस्तो आदिवासी अधिकार पाएर नि भएन, मेरो चाहिँ धारणा। अमेरिकामा आदिवासीले कस्तो छ खाना लाउन पाउन सबै दिएछ, तास जुवा खेलाएको छ, पढ्ने शिक्षा चाहिँ दिनुपर्छ लिनुपर्छ भन्ने छैन अरे। त्यहाँ गएर हेर्नेले तास खेलेर बस्छन् घरमा सबैजना, पढ्न चाहिँ जिरो। त्यस्तो खालको पनि फेरि आदिवासीको हक अधिकार चाहिँ ठिक छैन है भन्न खोजे कि अन्य जातिले जुन पाउँछ उसको समानुपातिक रूपमा त्यो अधिकार त आउनुपर्छ। पहिचानकै लागि चाहिँ हामीले लड्दा लड्दा पार्टीभित्र नै पहिचानको ऊ त पस्यो अवधारणा, कुन जाति कति छ सङ्ख्याको रूपमा, त्यसले पनि पार्टीभित्र चाहिँ नै यो सदस्य केन्द्रीय सदस्य वितरण गर्ने प्रचलन ल्यायो। अहिले ल्यायो, हामीले ल्याएको होइन, त्यो प्रभाव परेको। अब संविधानमा पनि त्यो उल्लेख हुनु पर्यो। जस्तो म एमालेमा थिएँ, सातौँ महाधिवेशनमा एक दिन दुई दिनै लम्बाइदिउँ जिन्दाबाद मुर्दाबाद गरेर। त्यसैले आदिवासीहरूको चाहिँ नि कुन जातिलाई कति सदस्य दिने भन्ने त्यहाँ भएपछि त्यो काङ्ग्रेस पनि प्रवेश भयो र माओवादी पनि पऱ्यो। अध्यक्ष सिस्टम पनि हामीले त्यहाँ सुरु गऱ्यौँ, यता आएर माओवादीले पनि गर्नु पऱ्यो, काङ्ग्रेसले पनि गर्नु पऱ्यो, त्यो हुँदो रहेछ क्या। र कसले गर्यो भन्दाखेरि आदिवासीहरूको आन्दोलन गर्यो भन्ने हो वास्तवमा चाहिँ। चेतना त त्यसले लियो नि। त्यसैले अब किराँतीहरूमा एक हुनको लागि धेरै समय लिन्छ, किनभने हामी किराँतीहरू कस्ता छौँ, नेपालकै जनता भनौँ न, भाग्यवादी छौँ। डुँडे लङ्गडो च्याम्डे जेसुकै जन्मोस् भगवान्लाई मात्रै दोष दिने, खानु पाएन भगवान्लाई अब आफ्नो लेख्या पुरपुरै पुरपुरोवादी भयो, भगवान्वादी। अन्य देशकाले चाहिँ उनीहरूले राज्यलाई आफ्नो अधिकार माग्छन्। यसले चाहिँ नि गर्भै अवस्थादेखि चाहिँ महिलालाई चाहिँ नि सेवा शुश्रूषा नपुऱ्याएको हुनाले पो यो लङ्गडो जन्म्यो भन्ने उनीहरूकोमा आउँछ भने हाम्रो चाहिँ भाग्यवादी हुनाले पितृले पो यसो गरो, भगवान्ले यसो गरो भनेर त्यसैले यहाँ आन्दोलन उठ्दैन। हेर्नुहोस्, खोले खाएर बस्छन्, सिस्नुको जरो घोटेर खान्छन्, साग खान्छन्, तर उनीहरू सरकारले हामीलाई दिनुपर्ने भन्ने धारणामा त्यो पुर्याउनलाई चाहिँ नि हामी चाहिँ नि सङ्घ संस्थामा लाग्नेहरूको पनि ठुलो योगदान हुनुपर्छ भन्ने लाग्छ मलाई। र यसरी चाहिँ पछाडिएको समाज हुनाले यसलाई अगाडि ल्याउनलाई सबै संस्थाले पनि पहल गर्नु।
अब यो जुन पहिचानको अर्थात् सूचीकरणको कुरा अगाडि बढाइराख्दाखेरि उता अर्को पक्ष विशेष गरी किराँत राई याखाले यो फुट परस्त यो चाहिँ नीति भयो, अर्थात् यसले चाहिँ एकतामा बाधा पुर्याउँछ भन्छन्।
यसो त्यो चाहिँ त्यो खाइराखेका मान्छेको मुख चाहिँ थुत्यो जुकोलाई तिल मिलाउँछ नि।
तसर्थ यसमा के छ?
उनीहरूले चाहिँ सोझा लाउरे दायालाई दुहेर खाइराख्या हेर्नुहोस्। अनि नेपाल सरकारबाट आउने पैसा पनि भागबन्डामा धेरै सङ्ख्यामा छ, उनीहरूले लुटपाट गरेर खाने। न उनीहरूले संस्कार संस्कृतिको विकास गर्यो, न उनीहरूले इतिहासको खोजी गर्यो, न कुनै अनुसन्धानै गर्यो। त्यहाँ गएका पदाधिकारी चाहिँ घर बनाउँछन्, 12-13 करोड कुम लाउँछन्, घर बनाउँछन् भने त्यहाँ आजसम्म हाम्रो व्यवहारले के देख्यो, त्यहाँ गएर अध्यक्ष महासचिव हुनुहरू, अनि अहिले त आएर सभासद पनि हुने, सांसद पनि हुन पाउने, पार्टीकै मात्रै मान्छे छ त्यहाँ यायखमा। मूल कुरा एमाले र काङ्ग्रेस।